रासपा सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। उनको मुद्दा प्रहरीबाट अदालतसम्म पुगिसकेको छ। रविको मुद्दा अदालत पुगेपछि रासपाका नेताहरूले रवि निर्दोष ठहर भएर छुट्ने जिकिर गरिरहेका छन् भने सत्तापक्षका नेताहरूले रविले सहकारीको रकम पेटमा हालेकाले जेल जाने जिकिर गरिरहेका छन्। उसो त रवि आफैले पनि बयानका क्रममा न्यायाधीश र प्रहरी सामु पनि आफूले सहकारीको एक पैसा पनि पेटमा नहालेको जिकिर गरेका थिए, गरिरहेका छन् पनि। उनले संसदमै भनेका थिए, मैले सहकारीबाट एक पैसा पनि लिएको छैन, प्रमाण पनि देखाउनुहोस्, सहकारीको रकम मेरो पेटमा गएको छैन, एक पैसा पनि रविले भनेका थिए। कुरो पुस 2 गतेको हो। रवि लामिछानेमाथिको अनुसन्धान नसकिएको भन्दै प्रहरीले कास्की जिल्ला अदालतसँग थप 4 दिन समय माग्यो। सो क्रममा न्यायाधीश हिमाल बेलबासीले रविलाई बोल्न समय दिए। त्यसपछि रविले भनेका थिए, म यत्तिका दिन त हिरासतमा बसिसके, अनुसन्धानलाई पनि सघाइसके, यसलाई नथुनेको भए यो प्रमाण नष्ट हुन्थ्यो, यो चाहिँ कागज पाइँदैन थियो, पक्राउ गरेर जोखिमबाट बच्यो भन्ने कुरा चाहिँ के छ भनेर मैले पटक पटक प्रश्न सोधेँ। जवाब आजसम्म पाएको छैन। यसलाई समाएका कारण हामीले यो जोगायौँ, अनुसन्धानमा यस्ता प्रमाण भेट्यायौँ भन्ने एउटा चिज देखाइदिए म सन्तुष्ट हुने थिएँ श्रीमान। रविको कुरो सुनेपछि न्यायाधीश बेलबासीले मुस्कुराउँदै भनेका थिए, तपाईँको यो अनुभव पछि काम लाग्न सक्छ। उसो त यो रविको पहिलो हिरासत अनुभव भने होइन, यसअघि पनि उनले अनुभव सङ्गालिसकेका थिए। रविको पहिलो हिरासत यात्राबारे अलि चर्चा गरौँ। त्यसबेला रवि लामिछाने न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग सञ्चालन गर्थे, जनसरोकारका विषयमा खरो टिप्पणी गर्थे। मै हुँ भन्ने व्यक्तिलाई सोझै टेलिफोन गरी झाँको झार्थे, थर्काउँथे। त्यही शैलीका कारण उनको लोकप्रियताको पारो पनि उच्च थियो। 2076 साउन 20 गतेदेखि चाहिँ उनीमाथि अनौठो आरोप लाग्यो। एक समय सिधा कुरा जनतासँग रवि लामिछानेसँगै काम गरेका शालिग्राम पुडासैनी चितवनको एक होटलमा मृत भेटिए। आत्महत्या गर्नुअघि पुडासैनीले आफूलाई रवि लामिछाने, युवराज कँडेल र एक युवतीको नाम लिँदै उनीहरूले मर्न बाध्य पारेको भन्ने भिडियो रेकर्ड गरेर फेसबुकमा हाले। त्यो भिडियो बाहिरसँगै साउन 30 गते आत्महत्या दुरुत्साहनको आरोपमा रवि लामिछाने न्युज 24 टेलिभिजनको कार्यालयबाट पक्राउ परे। उनलाई चितवनको प्रहरीको हिरासतमा पुर्याइयो। रवि पक्राउ परेपछि उनका समर्थकहरू सडकमा ओर्लिए, तर 15 दिन हिरासत बसाइपछि रवि लामिछाने 15 दिन झन्डै 15 दिन हिरासतको बसाइपछि चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको इजलासले रविसँग 5 लाख रुपियाँ धरौटी लिएर पोखरा तारेखमा छाड्न आदेश दियो। रवि हिरासत मुक्त भए। उनको स्वागतमा समर्थकहरूको ठूलो भिड जम्मा भयो। उसो त रवि लामिछानेको रिहाईको माग गर्दै पनि चितवनका सडकमै हजारौंको सङ्ख्यामा भिड उर्लिएको थियो। 2076 सालको माघमा रविले सो मुद्दाबाट सफाई पाए। चितवन प्रहरी कार्यालयको 15 दिने हिरासत अनुभव कस्तो रह्यो उनी स्वयंले पनि अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्। बरु उडुसले टोकेको हो भनेर चाहिँ रवि लामिछानेले बेला बेला भन्ने गरेको उनी नजिकहरूका बताउँछन्। तर हिरासत मुक्त हुँदा पाएको समर्थनले पक्कै पनि रवि लामिछाने हौसिएका थिए। 2077 सालको पुसमा रविले न्युज 24 छाडेको घोषणा गरे। त्यसपछि उनले नेटवर्किङ व्यवसाय तथा सहकारी सञ्चालकको रूपमा रहेका गीतेन्द्र बाबु राई जीवीको लगानीमा ग्यालेक्सी 4K television खोले। रवि प्रबन्ध निर्देशक तथा सेयर सदस्य रहेको ग्यालेक्सी 4Kको 2078 असोज 15 गते भव्य उद्घाटन गरियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रमुख अतिथि बनाएर उद्घाटन गरिएको टेलिभिजनमा पनि रवि उही शैलीमा सिधा कुरा रवि लामिछानेसँग चलाउँथे। फ्यान फलोइङ पनि उस्तै थिए। तर उनले 2079 असारमा एकाएक सो टेलिभिजन छाडे। राजनीतिमा जबरजस्त उदाए, तर डुबायो सहकारीले। अहिले त्यही टेलिभिजनमा लगानी गरेको रकम अवचलन गरेको भन्दै रवि लामिछाने हिरासतमा छन्। रविले चितवन प्रहरीको हिरासतबाट मुक्त हुँदा आफ्नो पक्षमा सडकमा उत्रेको भिड देखेकै थिए। 2079 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा काठमाडौँमा बालेन शाह, धरानमा स्वतन्त्र मेयर हर्क सम्पाङ र धनगढीमा गोपाल हमाल स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएपछि रविको मन पनि राजनीतितर्फ मोडियो। पत्नी निकिता पौडेलले त्यो चुनावमा बालेनलाई मतदान गरेका समाचारहरू आएका थिए। रविलाई राजनीतिमा आउन प्रोत्साहित गरेको उनी स्वयंले पनि स्वीकारेकी छिन्। त्यसपछि रविले असार 7 गते नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको घोषणा गरे। असार 17 गते निर्वाचन आयोगमा दर्ता भएको पार्टीले मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट जित्यो। निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका रवि 34,000को मतान्तरले विजयी बने। समानुपातिक तर्फका 13 सांसदसहित संसदमा रविको जबरजस्त प्रवेश भयो। कङ्ग्रेससँगको चुनावी गठबन्धन तोडेका माओवादी अध्यक्ष प्रचण्डले पुस 10 गते रविलाई सरकारमा सामेल मात्र गराएनन्, पुस 11 गते उपप्रधान तथा शक्तिशाली गृहमन्त्री बनाए। रवि विरुद्ध 2076 को मङ्सिर 6 गते नै खारेज भइसकेको नागरिकता पेश गरेर चितवन 2बाट उम्मेद्वार बनेको भन्दै छानबिन र कारवाहीको मागसहित 6 मङ्सिरमा गृह मन्त्रालयमा उजुरी परेको थियो। लामिछानेले सन् 2014मा अमेरिकी नागरिकता लिएको र त्यो त्यागेपछि नेपाली नागरिकता लिने प्रक्रिया अघि नबढाएको जिकिर उजुरीमा गरिएको थियो। रविको नागरिकता सर्वोच्च अदालतमा पुग्यो यो मुद्दा। सर्वोच्च अदालतले माघ 13 गते रविलाई दोषी करार गर्यो। उनको सांसद र गृहमन्त्री पद गयो। रविको राव र ताप उस्तै थियो। 2079 सालको माघ 15 गते उनले काठमाडौँ जिल्ला प्रशासनबाट पुनः नेपाली नागरिकता प्राप्त गरे। 2080 असार 10 गते चितवन 2मा भएको उपनिर्वाचनमा रवि नै उम्मेद्वार बने। रविले झुटा विवरण दिई राहदानी लिएको मुद्दामाथि अनुसन्धान भइरहे पनि उम्मेदवारीमा बाधा भएन। उपनिर्वाचनमा रविले झन बढी मत ल्याए। 33 दिनमै गृह मन्त्रालय छाड्न बाध्य हुने 13 महिनापछि 2080 फागुनमा पुनः उपप्रधान एवं गृहमन्त्री नै बने। त्यसपछिको उनको यात्रा चाहिँ विवादास्पद नै रह्यो, कारण त्यो बेलासम्म उनी सूर्यदर्शन सहकारी प्रकरणमा जोडिसकेका थिए। पोखरामा रहेको सूर्यदर्शन सहकारीबाट रवि लामिछाने प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी 4K टेलिभिजनको माउ संस्था गोर्खा मिडिया नेटवर्कमा रकम गएको भेटिएपछि पीडितहरूले रविसँगै 18 जनाको नाम नै किटेर पूरक जाहेरी दिएका थिए। तर रवि गृहमन्त्री रहँदासम्म त्यो फाइल खुलेन। कतिसम्म भने महान्यायाधिवक्ताको कार्यालयले जानकारी माग्दा कास्की प्रहरीले उनी विरुद्ध कुनै जाहेरी नै नपरेकोसम्म भन्न भ्याए। बहालवाला प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवलले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि त्यही झुटो बेहोरा सुनाए। अनुसन्धान प्रक्रिया यसरी प्रभावित पारियो कि प्रधानमन्त्रीदेखि प्रहरी प्रमुखसम्मले रवि निर्दोष भएको जिकिर गरिरहे, तर सहकारी ठगी प्रकरण सेलाएन, किनकि कङ्ग्रेसले यो जबरजस्त रूपमा उठाएको थियो संसदमै। नेपाली कङ्ग्रेसले सहकारी प्रकरण छानबिनका लागि संसदीय समितिको माग गर्यो। सदन अवरुद्ध बन्यो। अन्ततः राजसभाकै सांसद शिशिर खनाल समेत सामेल गरी एमाले सांसद सूर्य थापा नेतृत्वमा संसदीय छानबिन समिति बन्यो। 2081 सालको जेठ 15 गते बनेको समितिले 3 महिनाको म्याद पायो। यही बीचमा देशमा राजनीतिक कोर्स बदलियो। एकाएक राजसभा सहितको गठबन्धन भत्कियो र नेपाली कङ्ग्रेस अनि एमाले बीच नयाँ समीकरण बन्यो। असार 17 गते नेपाली कङ्ग्रेस संसदका दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बन्यो। त्यो सरकारले अहिले रवि लामिछाने जोडिएको सहकारीका फाइलहरू भट्टाभट खोलिरहेको छ। उसो त राजसभा सभापति रवि लामिछानेसँग जोरी खेल्ने कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाका मान्छे भनौँ, अर्थात् कङ्ग्रेसका रमेश लेखक अहिले गृहमन्त्रीको कुर्सीमा छन् र अब उनले चाहिँ यी प्रकरणहरूका फाइलहरू खोलिरहेका छन्, भट्टाभट खोलिरहेका छन् र रवि लामिछानेलाई पनि लगभग लगभग पेलेका छन्। आफ्नाहरूलाई जोगाएर विपक्षीहरूलाई पेल्ने काम अहिलेका गृहमन्त्रीबाट भइरहेको छ। नभए कङ्ग्रेसकै उपसभापति धनराज गुरुङमाथि किन अनुसन्धान भएन, ऋषिकेश पोखरेलकी पत्नीलाई किन पक्राउ गरिएन भनेर सबैतिर अहिले प्रश्न तेर्सिएको छ। अहिले बाहिरबाट हेर्ने हो भने विशेष गरेर अहिलेको अवस्थामा कङ्ग्रेस एमालेका नेताहरू विभिन्न ठुल्ठुला काण्डमा मुछेर जोगिएका छन्, उन्मुक्ति पाएका छन् भने विपक्षी नेताहरूले चाहिँ अहिले हिरासतको हावा खानु परेको छ। असार 17 गते कङ्ग्रेस एमाले बीच भएको सहमतिपछि प्रचण्ड अलमलमा परेका थिए। कङ्ग्रेस र एमाले सहमति गरेपछि प्रचण्ड अलमलमा परेका थिए। त्यो बेला असार 28 गते विश्वासको मन नपाएपछि प्रचण्डसँगै रविको पनि सत्ता बहिर्गमन भयो। संसदीय विशेष छानबिन समितिको सुझाव अनुसार उनलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरियो। त्यही रात पोखरा पुर्याइयो र कार्तिक 4 गते पहिलो पटक अदालत पेश गरी 5 दिनको म्याद अनुसन्धान सुरु गरियो। अर्थात् रविको हिरासत बसाई फेरि दोस्रो पटक सुरु भयो। भित्र रवि थिए, बाहिर प्रदर्शन थियो। रवि पक्राउको विरोधमा रासपाले आन्दोलन चर्कायो। देशभरका रासपाका नेता कार्यकर्ता पोखरा हानिए। देशका अन्य भागमा पनि प्रदर्शनहरू भए। प्रधानमन्त्री गृहमन्त्रीहरूका पुतला जलाइए, पुतला बनाइए, मुर्दाबादसम्मका नारा लगाइए। रासपा कार्यकर्ताले निषेधित क्षेत्र तोड्ने प्रयत्न गर्यो, तर आन्दोलनले गति लिएन। बरु चितवनमा भएको प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएपछि चाहिँ रासपा आलोचित बन्यो। पोखराको आन्दोलन रोकेर काठमाडौँमा प्रदर्शन गर्ने भन्दै रासपाका नेताहरू काठमाडौँ फर्किए।
फितलो प्रदर्शनपछि राजसभाले आन्दोलनको कार्यक्रम फिर्ता लियो। अहिले पनि रवि कास्की प्रहरीको हिरासतमै छन्। अनुसन्धानको लागि अन्तिम पटक थपिएको 4 दिनको म्याद शुक्रबार राति नै 12 बजे सकिएको छ। तर उनको हिरासत बसाई यत्तिकैमा रोकिनेवाला छैन, किनकि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका 19 जना विरुद्ध शुक्रबार कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसहितको पूरक अभियोग दर्ता गर्दा अर्को मुद्दामा उनीसहित 32 जनालाई पनि प्रतिवादी कायम गरिसकेको छ। त्यो मुद्दामा पनि अदालतमा छविको बयान जारी छ भने अन्यहरूलाई अदालत उपस्थित गराइएको छ। रवि लामिछाने, लीला पन्छाइ लगायतलाई अदालत उपस्थित गराइएको छ, तर बयानको काम भने छविको सकिएपछि मात्रै सुरु हुने बताइएको छ। रवि सहितका अन्यलाई आइतबार पूरक अभियोगसहित सरकारी वकिलको कार्यालयले अदालतमा उपस्थित गराएको थियो। अब रविसहित प्रहरी नियन्त्रणमा रहेका अभियुक्तहरूसँग इजलासमै बयान लिइँदैछ। बयान सकिएपछि थुनचेकको बहस सुरु हुनेछ। बहसपछि अदालतले रवि रिहा हुने वा पूर्वपक्षका लागि कारागार बस्नुपर्ने भनेर आदेश दिनेछ। उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सूर्यदर्शन सहकारीबाट 5 करोड 28 लाख रुपियाँ गएको संसदीय छानबिन विशेष समितिले औल्याएको छ। यसैगरी रवि माथि सुप्रिम स्वर्णलक्ष्मी सहारा चितवन र सानो पाइला सहकारीबाट कानुन विपरीत गोर्खा मिडियामा रकम प्रवाहमा संलग्न रहेको किटान गरिएको छ। उनलाई ती सहकारी अवस्थित जिल्लामा लगेर पनि बयान गराइसकिएको छ। शुक्रबार अन्य प्रतिवादीलाई जसरी बिगोसहित 10 वर्षसम्मको कैद सजायको माग गरिएको छ। अनुसन्धानपछि कास्की प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा सरकारी वकिलले रविको हकमा पनि त्यस्तै अभियोग लगाएका छन्। हिरासतमा सुविधा तर बढ्दै छटपटी। रविलाई हिरासतमा विशेष सुविधा दिइएको छ। कास्की प्रहरी स्रोतका अनुसार छुट्टै कोठामा राखिएका रविलाई घाम ताप्ने सुविधा छ, पुस्तक पढ्न पाउँछन्। उनका शुभचिन्तकहरूले नियमित भेटघाट गरिरहेकै छन्। हाई प्रोफाइल व्यक्तिहरू हिरासतमा रहँदै बेला बिरामी बनिदिन्छन्। रविले चाहिँ लामो हिरासत बसाइमा अस्पतालको शय्या रोजेनन्। हिरासतमा रहँदा आफ्ना पार्टीका नेता तथा शुभेच्छुकहरूसँग भेटघाटको लागि खुकुलो वातावरण बनाइयो। आफ्नै पार्टीका नेता त भइहाले, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतासम्मले उनलाई हिरासतमै पुगेर भेटे। बरु चितवन प्रहरीले मङ्सिर 20 गते गाडीमा राखेर उनलाई पोखरा ल्यायो। सुतिरहेको व्यक्तिलाई रातारात पोखरा लगेर मानव अधिकार हनन गरेको आरोप लगाइयो। रवि स्वयंले पनि पोखरा ल्याउने क्रममा आफूमाथि अमानवीय व्यवहार गरेको आरोप लगाए। उनले आफ्नो डायरी हराएको बताए। सो समयमा आफ्नो ब्लड प्रेसर समेत बढेको जानकारी दिए। राजसभाले विज्ञप्ति जारी गरी रविको डायरी खोसिएको आरोप लगाए। प्रहरीले हिरासतभित्र दुर्व्यवहार गरेको भन्दै लामिछानेकी श्रीमती निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी नै दिइन्। आयोगले कास्की हिरासतमा रहेका रविसँग सोधपुछ गर्यो। आयोगमा अधिकृत टङ्क खनालसँगको भेटमा चाहिँ रविले डायरी नलेखेको बरु साना कागजका टुक्रा टिपोट गर्ने गरेको जानकारी दिए। यो प्रकरण सेलाउन के लागेको थियो? बिहिबार हिरासतमा रहेको उनको तस्बिर बाहिरियो। राजसभाका सहकोषाध्यक्ष दीपक बोहराले तस्बिर आफूले सार्वजनिक गरे, तर आरोप चाहिँ प्रहरीमाथि लगाए, मानव अधिकार उल्लङ्घन गरेको भने। केही समय सामाजिक सञ्जाल त्यसैमा तात्यो। राजसभाका शुभेच्छुक डाक्टर निकोलस भूषालले त्यो तस्बिर आफूले सार्वजनिक गरेको बताए र यो घटनाले अर्कै मोड लियो। राजसभा पुनः अप्ठ्यारोमा पर्यो। प्रहरीले चाहिँ छानबिनको लागि समिति बनायो। हिरासतमा रहेका रवि बाहिर के भइरहेको छ भन्नेमा जानकार छन्। उपाध्यक्ष डिपी अर्याल रवि जिउँदो रहेसम्म उहाँ नै अध्यक्ष भन्ने अभिव्यक्तिलाई आधार मान्ने हो भने पार्टीभित्र नै रवि सर्वे सर्वा छन्। उनकै निर्देशनमा नेताहरूले पार्टीका गतिविधि गरिरहेका छन् भन्ने पनि यसैबाट प्रश्न हुन्छ। लामो हिरासत बसाई पटक पटकको बयान, 5वटा जिल्लाको दौडाहा अनि अदालतमा उपस्थितिबाट रविले न्यायाधीश बेलबासेले भने जस्तै गजबको अनुभव सङ्घालेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग उनीमाथि लागेको छ र आउँदा दिनमा रवि कसरी अगाडि बढ्लान् उत्तर सहज छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट संचार, देशको मुहार।